कान्ति सीतामृतजनिन्दितसारदेन्दु यत्रैकतो विरचितमसिताङ्गशोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्री राधे। समस्त युट्युब च्यानल दर्शक महानुभावहरूमा म पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट पुनश्च हजुरहरूका माझमा आइसकेको छु। भागवतीय केही चर्चाहरूलाई, परिचर्चाहरूलाई लिएर हजुरहरूले दिन प्रतिदिन हेर्दै गर्नुभएको युट्युब च्यानल पं.चुडामणी न्यौपाने लाइक र सब्सक्राइब गर्दै अगाडि बढेर जानुहोला र हाम्रा भागवतीय कथाहरू श्रवण गर्दै मनन गर्दै अगाडि बढ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरो तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। सम्पूर्ण दर्शकवृन्दहरूमा पुनश्च पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट स्वागत गर्दछु र भागवतीय केही गाथाहरू, केही कथाहरूलाई लिएर म उपस्थित भएको छु। र हिजोका दिनमा हामीले श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायका केही चर्चाहरू गरेका थियौँ र आज पुनः तेस्रो अध्यायको केही चर्चाहरूमा हामी लागिरहेका छौँ। र हिजोका दिनमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु हुँदै थियो। भाव ते स्वसत्वेन लोकान वै लोक भावना लीला अवतार अनुरतो देव तिर्यङ नरादिषु। भगवान यो संसारमा सम्पूर्ण सृष्टिहरूको क्रमलाई अगाडि बढाएर प्रत्येक जीव प्राणीहरूको आत्मामा स्वयं भगवान निवास गर्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि भन्नुहुन्छ सुतजी महाराज, जगृहे पौरसम रूपम भगवान महदादिवि सम्भूतम षोडशकल आदौ लोक सिसृक्षया। जब यो संसार सृष्टि गर्न थाल्नुभयो, गर्न लाग्नुभयो, त्यति बेला भगवान जलमा क्षीरसागरमा शयन गर्नुभयो। कल्पना गर्दै शयन गर्नुभएको भयो, सृष्टि गर्नुपर्छ भनेर आफ्नो नाभि कमलबाट ब्रह्माजीलाई उत्पन्न गर्नुभयो र अनेकौं फूल चिजहरूलाई पनि उत्पन्न गर्न थाल्नुभयो। यस्यां वसि शयानस्य योग निद्रां वितन्वत नाभि हृदाम्बुजा दासी ब्रह्मा विश्व सृजामपतिः। यो विश्वलाई सृष्टिको सम्भार, सृष्टिको भार ब्रह्माजीलाई दिनुभयो र सृष्टि गर्नको लागि लगाउनु। र भगवान सृष्टि गर्न चाहनुहुन्छ। एकोहम बहुश्याम, एउटाबाट धेरै बनिनु पर्दछ, लीलाहरू गर्नुपर्दछ, क्रीडा गर्नुपर्दछ भनेर स्वयं भगवानले आफ्ना कलाहरूलाई अगाडि बढाउनुहुन्छ। र यस्ता परब्रह्म परमात्मा भगवानको रूपलाई योगी जनहरू, सन्तजनहरू त्यो भगवानको रूपलाई ध्यानद्वारा, योगद्वारा उनीहरूले चिन्तन गर्छ। भगवानको रूप कस्तो छ भन्दाखेरि यस्या पश्यन्तदो रूपमदप्रचक्षुषा सहस्रपादोरुपूजाननाद्भुतं सहस्रमूर्ध श्रवणाक्षिनासिकं सहस्रमौल्यं वरकुण्डलोल्लसद। हजारौं हातहरू भएका, हजारौं शिरहरू भएका र ती शिरहरूमा अनेकौं मोती जडित मुकुटहरू लगाउनु भएको अत्यन्त सुन्दर दिव्य परब्रह्म परमात्माको त्यो स्वरूपलाई निरन्तर रूपमा योगीजनहरूले, सन्तजनहरूले हेर्ने गर्दछन्। र उनै परब्रह्म परमात्मा भगवान यस्तो स्वरूप भएका भगवानले यो संसारमा सृष्टिको क्रमलाई अगाडि बढाउँदै आफ्ना रूपहरूलाई पनि यो संसारमा अवतरित गर्नुहुन्छ। एता नानावताराणां निदानं बीजमव्ययं यस्यां सांसेन सृज्यन्ते देव तिर्यङ नरादयः। र यिनै परब्रह्म परमात्मा उनै भगवानले आफ्ना ती रूपहरूलाई यो संसारमा अंश अवतार लिएर सृजन गर्नुहुन्छ, पालन गर्नुहुन्छ र अन्तिममा संहार पनि गर्नुहुन्छ। जो भगवानले यस्तो कर्म गर्दाखेरि भगवानका रूपहरू अनेकौं रहेका छन्। ती अनेकौं रूपहरूमा पनि मुख्य रूपहरू केही रहेका छन् र पहिलो रूपमा सनत कुमार आदि चार भाइ दाजुभाइ भएर ब्रह्मचर्य, अखण्ड ब्रह्मचर्यको रूपमा रहनुभयो भगवान। त्यस्तै दोस्रो अवतार धारण गर्नुभयो वराहको रूप धारण गरेर, जो पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दानवले हरण गरेर जलमा लगेर राखेको थियो, भगवानले उद्धार गरिदिनु भयो, हिरण्याक्षको वध गर्नुभयो। त्यस्तै तेस्रो अवतार भगवानले धारण गर्नुभयो जुन नारदको रूपमा, जसबाट नारद पाञ्चरात्र, नारदजीले नारद पाञ्चरात्रको विस्तार गर्नुभयो। र चौथो अवतार भगवान मूर्तिको गर्भबाट, धर्मकी पत्नी मूर्तिको गर्भबाट नरनारायण भगवानले भगवानको स्वरूपमा अवतरण हुनुभयो। त्यस्तै भगवान कपिलदेव भएर साङ्ख्य योगको विस्तार गर्नुभयो। त्यसै गरेर दत्तात्रेय भएर अनसुयाको गर्भबाट दत्तात्रेय भएर जन्म लिनुभयो र रुचि प्रजापति र आकुतिका गर्भबाट यज्ञको रूप धारण गरेर पनि भगवानले यो संसारमा अवतार लिनुभयो। त्यस्तै ऋषभदेवको रूपमा पनि अवतार लिनुभयो, पृथुको रूपमा अवतार लिनुभयो। त्यस्तै भगवानले मत्स्य रूप अवतार धारण गर्नुभयो र मत्स्य रूपमा अवतार धारण गरेर ज्ञान दिनुभयो सत्यव्रत राजालाई। र त्यस्तै कछुवाको रूप धारण गरेर मन्थनको समयमा कच्छप रूप धारण गर्नुभयो र धारण गरेर मदानीलाई आफ्नो ढाडमा राखेर अमृत मन्थन गराउनुभयो। धन्वन्तरीको रूप धारण गरेर दैत्यहरूबाट बचाएर देवताहरूलाई अमृत पान पनि गराउनुभयो। त्यस्तै मोहिनी रूप धारण गरेर मोहित बनाएर अमृत देवताहरूलाई पान गराएर जानुभयो। त्यस्तै नृसिंह अवतार धारण गर्नुभयो, वामन अवतार धारण गर्नुभयो, परशुरामको अवतार धारण गर्नुभयो। त्यस्तै व्यासजी पराशरको सन्तानको रूपमा व्यासजी भएर वेदको शाखालाई उद्धृत गरेर सम्पूर्ण लोक प्राणीहरूलाई ज्ञान दिलाउनको लागि, उनीहरूलाई आनन्द दिलाउनको लागि र भगवत भक्तिमा लाग्नको लागि प्रेरित गराउनुभयो। त्यसै गरेर भगवान राम अवतार धारण गरेर मनुष्यको रूप धारण गरेर राम अवतार धारण गरेर भगवानले भक्तहरूको कल्याण गर्नुभयो। त्यस्तै भगवान बलराम कृष्णको अवतार धारण गर्नुभयो र जति रहेका अधर्मीहरू रहेका थिए, पापीहरू रहेका थिए, उनीहरूलाई दुष्टहरूलाई दमन गरेर धर्मको स्थापना गर्नुभयो र बुद्ध अवतार धारण गरेर ज्ञानको प्रचार प्रसार गर्नुभयो र यसरी यो संसारमा अनेकौं लीलाहरू धारण गर्नुभयो। र कलिको अन्त्यमा जब कलिको समाप्त हुन्छ त्यति बेला विष्णुयश नाम गरेका ब्राह्मणको रूपमा स्वयं भगवानले कल्की अवतार धारण गरेर सत्वको स्थापना गर्नुहुने। सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, अवताराय संख्येय हरे सत्व निधिर्दिशा यथा विदासीन कुल्या सहस्रस्यु सहस्रश। भगवानका हजारौं अवतारहरू छन्, तर ती हजार अवतारमा हजारौं नामहरूमा मुख्य अवतारहरू रहेका छन्। र जति अवतारहरू भगवानले धारण गर्नुभएको छ ती अवतारहरूमा सबै अंश अवतारमा धारण गर्नुभएको छ। मात्र दुईटा अवतारमा भगवानले पूर्ण रूपमा यो संसारमा आउनु भएको छ, जसलाई भनेको पूर्ण ब्रह्म पनि भनेर भनिन्छ। र यसरी परब्रह्म परमात्माले अवतारहरू धारण गरेर यस संसारमा रहेका अनेकौं प्राणीहरूको उद्धार गर्नको लागि यो संसारमा ज्ञानहरू दिनको लागि, उद्धार गर्नको लागि भनेर आउनुभयो। सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, एतत् रूपम भगवतो ह्यरूपस्य जिदात्मन माया गुणै विरचितम महदादि विरात्मनि। भगवान यो संसारमा महत्तत्वद्वारा, मायाद्वारा अनेकौं कर्महरू गर्नुहुन्छ र त्यही मायामा रहेर भगवानले सृष्टि, स्थिति र पालन संहारका कर्महरूलाई यसरी अगाडि बढाउनु। परब्रह्म परमात्मालाई जसले बुझ्न सक्दछ उसले ज्ञानहरू अवश्य पनि प्राप्त गर्दछ। तर अज्ञानी पुरुषहरू एउटा बादल देख्दाखेरि त्यो बादलमा भनेको रहेका धुलोका कणहरूलाई भ्रमवश यो नि सत्व हो, यो नि तत्व हो भनेर जसले बुझ्दछन् ती कुराहरूमा भनेको घुम्ने गर्दछन्। त्यस्तै यो संसार पनि भनेको बादल जस्तै यो मनुष्य जीव, मनुष्य प्राणी, अरू जीवहरू सबै भनेको त्यही अवस्थामा रहेका छन्। यत्रैमे सदसद्रूपे प्रतिसिद्धे स्वसंविदा अविद्ययात्मनि कृते इति तत् ब्रह्म दर्शनम। अविद्याले गर्दाखेरि जहाँ देखो त्यसैलाई भनेको ब्रह्मको दर्शन उनीहरूले प्राप्त। तर योगीजनहरूले त्यसैलाई भन्दछन् कि सबैमा भगवत रूप जसले देख्दछ, सबैमा भगवत चिन्तन गर्दछ भने उसैको कल्याण हुन्छ है भनेर त्यसमा पनि योगीजनहरूले, सन्तहरूले बताउनु भएको। यद्यसो परता देवी माया वैशारदीमती सम्पन्न एवेति विदुर मयुनी स्वे मयीयते। जसको बुद्धि मायाको विपरीत भएर परब्रह्म परमात्माको चिन्तनमा लाग्दछ भने उसले सम्पूर्ण कुराहरू, सम्पूर्ण ज्ञानहरू प्राप्त गरेर जान्छ। र यो संसार भनेको, यो कर्म भनेको भगवानको लीला गर्ने स्थान रहेको छ, क्रीडा भूमि पनि भनेर भनिन्छ। जसलाई सवा इदं विश्वममोघलील सृजत्यवत्यति न सज्जतेस्मिन् भूतेषु चान्तर्हित आत्मतन्त्र षड्वर्गिकं जिघ्रति षड्गुणेशः। भगवान यो संसारमा लीला गर्नको लागि, चरित्र देखाउनको लागि अवतरित हुनुहुन्छ र अवतार धारण गरेर पुनश्च लीला समाप्त गरेर आफ्नो धराधाममा, आफ्नो थानमा पुग्नुहुन्छ। र यिनै कर्महरूलाई बुझ्ने व्यक्तिहरूले उनीहरू हामी धन्य छौँ भनेर भन्दछन्, उनीहरू भनेको हामी नै श्रेष्ठ छौँ भनेर भन्दछन्। जो योगीहरू, सन्तहरूले, जो अविवेकी पुरुषहरू रहेका छन् उनीहरूले यसैलाई के भन्दछन् त भन्दाखेरि भगवानले गरेको यो अनित्य कर्म हो, यो सत्कर्म होइन भनेर भन्ने पनि गर्दछन्। जसमा ब्रह्मा आदि स्वरूप धारण गरेर, लीलाहरू धारण गरेर यो संसारमा कर्महरूलाई अगाडि बढाउनुहुन्छ। तबे दधातु परवीं पदवीं परस्य दुरन्त वीर्यस्य रथाङ्ग पाणि यो मायया सन्ततयानुवृत्त्या भजेत तत्पाद सरोजगन्धम। भगवानले पनि, ब्रह्माजीले पनि भगवानलाई बुझ्न सक्नुभयो, ब्रह्माजीले पनि भगवानलाई जान्न सक्नुभएको छैन भने हामी प्राणीहरू, मनुष्य जीवहरूले कसरी भगवानलाई जान्न सकिन्छ? त्यसैले गर्दाखेरि जसले जान्दछ त्यो भनेको त्यही भागवतको भक्त हो। र त्यसैलाई यहाँ भन्नुहुन्छ, इदम भागवतम नाम पुराणम ब्रह्म संहितम उत्तमम श्लोकचरितम चकार भगवान ऋषि। त्यसैलाई बुझाउने, भगवानलाई बुझाउने भएको कारणले गर्दाखेरि यसलाई भागवत पनि भनेर भन्नुहुन्छ। कसले भन्दाखेरि परब्रह्म परमात्माको त्यो ज्ञानहरूलाई, त्यो दृष्टहरूलाई बुझ्न सक्ने जसलाई परिपूर्ण ज्ञानहरू भएको ती योगीहरू, सन्तहरूले, ऋषिहरूले यसरी बताउनु। जसले भागवतलाई चिन्तन गर्दछ, निश्रेयसाय लोकस्य धन्यम श्रुत्यनं महत तदिदं ग्राहयामास सुतमात्मवताम्बरम। र सुतजी महाराज भन्नुहुन्छ, यो संसारमा जसले कल्याण चाहन्छ, जसले भनेको लोकको हित चाहन्छ, त्यो व्यक्ति भनेको धन्य छ जसले श्रीमद् भागवतको अनुसरण गर्दछ, भगवानको श्रीमद् भागवतको कथाहरू श्रवण गर्दछ। त्यसैले गर्दाखेरि मैले पनि यो सुन्ने मौका पाएँ जो व्यासजीको मुखबाट जति मैले सुनेको छु, मैले जति जानेको छु, जस्तो मेरो बुद्धिले भ्याउँदछ, यथाधीतम यथामति, मेरो बुद्धिले भ्याए अनुसार, मैले सुने अनुसारको म हजुरहरूलाई अवश्य पनि श्रवण गराउँदछु भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई यो प्रसङ्ग श्रवण गराउनुभयो। र हामीहरूले पनि आज प्रथम स्कन्धको तेस्रो अध्यायको केही तत्त्वहरू, केही सारगर्भित कथाहरू श्रवण गर्यौँ र पुनश्च भोलिका दिनमा अगाडिका कथाहरू श्रवण गर्नेछौँ। हजुरहरू हेर्दै रहनुहोला, लाइक र सब्सक्राइब गर्दै रहनुहोला भन्दै आजलाई बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय रहोस्, सबैको कल्याण होस्। जय श्री।